नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 2714 जनामा कोरोना संक्रमण पुष्टि, 1288 जना कोरोना संक्रमण मुक्त। गुल्मीमा 5087वटा सवारी साधनमाथि कारबाही, 51 लाख बढी राजस्व सङ्कलन। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 39 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 407 जना मात्र। र नेपाल रेडक्रसद्वारा स्वास्थ्य सुरक्षा सामग्री वितरण, देशभर निरन्तर सहयोग गरिरहेको भनाई।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 2714 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
9122 जनाको PCR परीक्षण गर्दा 1855 जनामा र 3707 जनाको एन्टिजेन परीक्षण गर्दा 859 जना गरी 2714 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 21.15% संक्रमण देखिएको छ। नेपालमा अहिलेसम्म 7,27,169 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै थप 1288 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको कुल संख्या 6,37,690 जना पुगेको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 27,375 जना रहेको छ। यस्तै थप 24 जनाको ज्यान गएको विवरण प्राप्त भएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको कुल संख्या 9,661 जना पुगेको छ।
गुल्मीमा पछिल्लो 24 घण्टामा 49 जना कोरोनाका संक्रमितहरू थपिएका छन्।
PCR परीक्षण गर्दा 1 जना र एन्टिजेन परीक्षण गर्दा 48 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले बताउनुभयो। मुसिकोट नगरपालिकामा 28 जना, रुरु क्षेत्र गाउँपालिकामा 11 जना र गुल्मी दरबार गाउँपालिकामा 10 जना गरी 49 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 407 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 12 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। गुल्मी जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 91 जनाले ज्यान गुमाएका छन्।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठलाई बिहिबार उहाँको 43औं स्मृति दिवसका अवसरमा गुल्मीमा पनि विविध कार्यक्रम गरी सम्झना गरिएको छ।
मदन भण्डारी आश्रित स्मृति भवन तमघासमा राष्ट्रिय युवा संघ गुल्मीको आयोजनामा कार्यक्रमको आयोजना गरिएको थियो। नेकपा एमाले गुल्मीका जिल्ला अध्यक्ष मधुकृष्ण पन्तले पुष्पलालले देखाएको बाटोमा हिँड्नुपर्ने र उहाँले गरेका काम खुसीको गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेको आन्तरिक विवादले गर्दा सरकारबाट बाहिर बस्नुपर्ने अवस्था सिर्जना भएको उहाँले उल्लेख गर्नुभयो। माधव नेपालको कार्यशैलीले गर्दा पार्टीमा ठूलो समस्या उत्पन्न भएको उहाँको भनाइ छ।
यद्यपि सम्झेर एक दिन माला चढाएर श्रद्धाञ्जली टक्राएर पुग्दैन, व्यवहारमा लागू गर्ने कुरा हो। अहिले दुर्भाग्य नै भन्नुपर्छ, अघि साथीहरूले चर्चा गर्दै हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टी जो बहुमत मात्र होइन, झन्डै दुई तिहाईको मतमा रहेको कम्युनिस्ट पार्टीको सरकारबाट काङ्ग्रेसलाई बुझाएर हामी पछाडि हट्ने स्थिति बन्यो। शेरबहादुर देउवालाई बुझाएर कसको कारणले? नेकपा एमालेकै नेताहरूको कारणले। त्यो पनि मुख्य को हो त? माधव नेपाल यसको मुख्य पात्र हो। यसभित्र वरिपरि घुम्ने मान्छेहरू, नेताहरू थुप्रै हुनु हो, एउटै माधवले मात्रै केही गर्ने विषय होइन, थुप्रै हुने वातावरण बनाउने काम हो। कहीँ हुन्छ विपक्षी दलको नेतालाई आफ्नै पार्टीको सरकार भएको बेला फालेर हस्ताक्षर गरेर अनि त्यसमा रमाउने, खुसी मान्ने कुरा विगतको माधव नेपाललाई म सम्मान गर्छु। तपाईँले माधव नेपालले गरेको गतिविधिको सन्दर्भ मात्रै भन्नुभयो भने संसदमा गएर देशको कहाली लाग्दो रोइलाग्दो स्थिति छ।
नेकपा एमाले लुम्बिनी प्रदेश सल्लाहकार माधव गेवालीले अब पार्टीले नयाँ रणनीति बनाएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। पार्टीले अब संगठन निर्माण गरेर जनता सामु जानुपर्ने र वास्तविक कुरा बुझाउनु अहिलेको आवश्यकता रहेको उहाँले उल्लेख गर्नुभयो। यस्तै नेकपा एमालेको आन्तरिक विवादले गर्दा पार्टी रहने हो कि होइन भन्ने विषयमा ठूलो समस्या उत्पन्न भएको नेता बालसिंह काउछाले बताउनुभयो। एमाले पार्टी एक हुनु अहिलेको आवश्यकता रहेको नेता काउछाको भनाइ थियो। यस्तै एमाले नेता जङ्गबहादुर नेपालीले माधव नेपालको गलत नियतले गर्दा पार्टीमा समस्या उत्पन्न भएको बताउनुभयो। पार्टी एकताको विषयमा माधव नेपालले नाटक गरेर समय खेर फालेको नेपालीले बताउनुभयो।
पार्टीलाई चाहिँ मेलमिलाप भन्छ, एकता भन्छ अझै शब्द। अझै पार्टीभित्र विद्रोह भन्दा महाविद्रोह गरेका मान्छेहरू, खलनायकीको भूमिका निर्वाह गरेका मान्छेहरू होइन, तर भन्छन् के भन्दा पार्टी एकता भन्छन्, एकता भन्ने शब्द जोडिरहन्छन्। पार्टी एकता कस्तो हुन्छ भने एउटा पार्टी अस्तित्वमा रहेको अर्को पार्टीसँग मिल्ने कुरालाई चाहिँ एकता हुने कुरालाई चाहिँ एकता भन्छन्। यो त विद्रोह, विद्रोहीहरूलाई चाहिँ पार्टीभित्र ल्याउन हुन्छ हुन्न भनेर प्रश्न उठिरहेको बेलामा चाहिँ पार्टी एकताको चाहिँ एउटा नाङ्गो एउटा नाच नाचिरहेको छ, नौटङ्की चाहिँ देखाइराखेको छ कि कार्यदल बनाइन्छ, कार्यदलले तयार गरेको कार्यपत्र, उसले तयार गरेको 10 बुँदे चाहिँ सम्झौता पत्र, सबै सारा कुरा चाहिँ पार्टीले एक्सेप्ट गरिसकेको छ। संस्थापन पक्षले अथवा नेकपा एमाले त्यसलाई स्वीकार गरिसकेको छ र आउनुहोस्, हुबहु बसौँ, मिलौँ, जे हुने भयो भन्ने ढङ्गले जाँदा जाँदै पनि अहिले पनि पार्टी हामी एक हुन सकिन्न, पार्टी एउटै ठिक्क रहन्छ रहँदैन, एमाले रहन्छ रहँदैन भन्ने तहमा चाहिँ छ।
कार्यक्रममा पुष्पलालले गरेका कामको र उहाँले देखाएका बाटोमा हिँड्नुपर्ने कुरामा जिल्लाका नेताहरूले आफ्नो धारणा व्यक्त गरेका थिए।
गुल्मी जिल्लामा गत आर्थिक वर्ष 2077-78 मा सवारी कारबाहीमा 51 लाख बढी राजस्व सङ्कलन भएको छ।
यो अवधिमा ट्राफिक नियमको उल्लङ्घन गर्ने 7,939 सवारी साधनलाई कारबाही गरिएको छ। सवारी साधन कारबाहीबाट 51,23,000 राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी नायकको निरीक्षक कृष्णप्रसाद आचार्यले बताउनुभयो। प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्ने जीप कार 2,824वटा, मोटरसाइकल 2,651वटा, ट्र्याक्टर 505वटा, बस 265वटा र ट्रक 670वटालाई कारबाही गरेको प्रहरीले जनाएको छ। यस अवधिमा जिल्लामा 37वटा सवारी दुर्घटनामा 22 जनाले ज्यान गुमाएका थिए। ट्राफिक प्रहरी कार्यालय गुल्मीले यस आर्थिक वर्षमा सवारी साधन कारबाही र राजस्व सङ्कलनमा वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षभन्दा यस आर्थिक वर्षमा 20 लाख बढी राजस्व सङ्कलन भएको छ। अघिल्लो आर्थिक वर्ष 2076-77 मा 31,89,000 राजस्व सङ्कलन भएको थियो। सो आर्थिक वर्षमा 5,087वटा सवारी साधनमाथि कारबाही गरिएको थियो। ट्राफिक प्रहरीले मालवाहक सवारी साधनले क्षमताभन्दा बढी सामान बोक्ने, जीप कारले क्षमताभन्दा बढी यात्रु राख्ने, लाइसेन्स नबोक्ने र जथाभावी पार्किङ गर्ने सवारी धनीहरूलाई कारबाही गरिएको आचार्यले बताउनुभयो। जिल्ला ट्राफिक कार्यालयले सवारी दुर्घटना न्यूनीकरण।
न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि ट्राफिक जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका सहायक निरीक्षक जगन्नाथ पाण्डेले बताउनुभयो। कार्यालयले यो अवधिमा विभिन्न विद्यालयका विद्यार्थीहरू, व्यावसायिक चालक, परिचालक, पैदल यात्रु तथा अन्य सर्वसाधारणलाई सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि ट्राफिक जनचेतनामूलक प्रशिक्षण कार्यक्रम गरिएको पाण्डेले बताउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मी नेपाल रेडक्रस सोसाइटीले जिल्लाका विभिन्न कार्यालयहरूका लागि स्वास्थ्य सुरक्षा सामग्री वितरण गरेको छ।
रेडक्रस केन्द्रीय कार्यालय रेडक्रस जिल्ला शाखा मार्फत स्वास्थ्य सुरक्षा सामग्री वितरण गरिएको हो। उसले एक औपचारिक कार्यक्रमको आयोजना गरी बिहिबार सुरक्षा सामग्री वितरण गरेको थियो। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय महामन्त्री पिताम्बर अर्यालले जिल्ला शाखा कार्यालयलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरे लगत्तै शाखाले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्वास्थ्य कार्यालय र नेपाल पत्रकार महासंघलाई स्वास्थ्य सामग्री वितरण गरेको नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका सभापति राजेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो। केन्द्रीय समिति मार्फत शाखालाई सर्जिकल मास्क 35,000 थान, PPE 65 थान, सेनिटाइजर सानोमा 500 थान, थर्मल गन 10 थान, चस्मा 65 थान, फेस सिल्ड 100 थान, गाउन 65 थान र अक्सिजन कन्सन्ट्रेटर 4 थान लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराइएको हो। प्राप्त स्वास्थ्य सामग्री मध्ये नेपाली सेनालाई 1000 थान, सशस्त्र प्रहरी बललाई 1000 थान, स्वास्थ्य कार्यालयलाई 500 थान, नेपाल पत्रकार महासंघलाई 500 थान सर्जिकल मास्क उपलब्ध गराइएको नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका अधिकृत कृष्ण खनालले बताउनुभयो। विभिन्न संस्थाको सहयोगमा नेपाल रेडक्रस सोसाइटीले देशभर निरन्तर सहयोग गरिरहेको केन्द्रीय महामन्त्री पीताम्बर अर्यालले बताउनुभयो। खुल्ला सिमानाका कारण नेपालमा निरन्तर जोखिम बढिरहेको छ, महामन्त्री अर्यालले भन्नुभयो। पहिलो चरणमा सिमानाकामा कडाई गरिएको तर दोस्रो चरणमा त्यो नगरिएकाले जोखिम गाउँ गाउँमा बढेको उहाँको भनाइ छ। अब आउने कोरोना भाइरस कोभिड-19 को संक्रमण बाल बालिकालाई जोखिम हुने भन्दै त्यो तयारीमा निरन्तर रेडक्रस लागेको उहाँले बताउनुभयो। भ्याक्सिन बाहेक अरू विकल्प नरहेको भन्दै रेडक्रसले निरन्तर प्रयास गरेको उहाँको भनाइ थियो। भ्याक्सिनबाट कसैलाई डराउनु हुँदैन भन्दै महामन्त्री अर्यालले स्वास्थ्य मन्त्रालयसँग समन्वय गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। नेपाल रेडक्रस सोसाइटी सरकारको सहयोगी संस्था र स्वास्थ्य क्षेत्रमा काम गर्ने संस्था भएको उहाँले स्पष्ट पार्नुभयो। नेपाल रेडक्रस सोसाइटी गुल्मीका अध्यक्ष श्रेष्ठले जिल्लाका 24वटा उपशाखा मार्फत ओडा ओडामा प्राप्त स्वास्थ्य सामग्री पुर्याउने बताउनुभयो। यससँगै नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाले मास्क 20,000 थान, PP 58 थान, अक्सिजन कन्सन्ट्रेटर 2 थान लगायतका स्वास्थ्य सामग्री जिल्लामा वितरण गरिसकेको कार्यालयले जनाएको छ।
करिब 35 वर्षदेखि किमडाँडाको जङ्गलको खाली ठाउँमा तिरपालमुनि बस्दै आएका सन्धिखर्क 2 का वादी समुदाय अहिले खुसीले दङ्ग छन्। लामो समयदेखि जङ्गलमा बसोबास गर्दै आएका 11 घर परिवार वादी समुदाय र 2 घर परिवार अन्य दलित समुदाय गरी 13 जना घर परिवारलाई लुम्बिनी प्रदेश सरकारले आवासको लागि घर निर्माण गरिदिएपछि उनीहरू खुसी भएका हुन्।
लामो समयदेखि जंगलमा बसोबास गर्दै आएका 11 घर वादी समुदाय र 2 घर परिवार अन्य दलित समुदाय गरी 13 घर परिवारलाई लुम्बिनी प्रदेश सरकारले आवासको लागि घर निर्माण गरिदिएपछि खुसी भएका हुन्। जन्मेदेखि नै पानी छल्ने घरमा नबसी आधाभन्दा धेरै उमेर गएको र कहिल्यै राम्रो पानी ओत्ने घरमा बस्न नपाइए पनि अहिले बल्ल राम्रो घर बनेको देख्दा मन धेरै खुसी भएको सन्धिखर्क 2 का 45 वर्षीय राजकुमार वादीले बताउनुभयो। उहाँले भन्नुभयो, सन्धिखर्क 2 किमडाँडाको जंगलको खाली चोरमा तिरपालको छापो मुनि के हिउँद के बर्खा सधैँभरि गुजारा गर्दै आइयो, तर अहिले प्रदेश सरकारले हामी गरिबहरूको लागि पनि घर बनाइदिएर धर्मै गरेको छ। जनतन दिनभरि खोलामा गिट्टी कुटेर आएको पैसाले छोराछोरीलाई पाल्दै आए पनि बास बस्न घरमा जाँदा रातमा पानी पर्दा तिरपालको छानोमा पानी चुहेर बस्नै नहुने समस्या भोग्नु परेको उहाँको दुखेसो थियो। तर अहिले सरकारले घर बनाइदिएपछि सुरक्षित आवासमा बस्न पाएको र जीवनमा आशा पलाएको उहाँले बताउनुभयो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा थप 2714 जनामा कोरोना संक्रमण पुष्टि, 1288 जना कोरोना संक्रमण मुक्त। गुल्मीमा 5087 वटा सवारी साधनमाथि कारबाही, 51 लाख बढी राजस्व सङ्कलन। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 39 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 407 जना मात्र। र नेपाल रेडक्रसद्वारा स्वास्थ्य सुरक्षा सामग्री वितरण, देशभर निरन्तर सहयोग गरिरहेको भनाई। हवस् त अहिलेलाई बी न्युज यति नै, अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।